सबैजनालाई गुड मर्निङ। आज चाहिँ वेदर एकदमै घामै लागेको छैन। बिहानदेखि बाबा घामै लागेको छैन है, पानी परिरहेछ। धरानको वेदर चाहिँ एकदमै, किनभने म उठ्दाखेरि त अब पानी परेको थिएन, म त भर्खरै उठेको।
बिहान एकछिन रातभरि पर बिहानदेखि
बिहानसम्म ए अँ चाहिँ पानी रातभरि परेको थियो, बिहान रोकेछ कतिखेर, त्यो भएर डुम्म छ एकदम शीतल भनौँ न, शीतल त शीतल, तर घाम लागेन भने कस्तो कस्तो पनि हुने। ठिकै छ आज त।
अब पर्दैन।
आमा चाहिँ कता जानुभयो अरे?
त्यही त दुधको अलि हाम्रो यहाँ अलिक फाटेर पर पनि हेरेर आउँछु भनेर गएको। खै कसो दुध हाम्रो यहाँ अस्ति पनि फाट्यो।
अँ, दुईचोटि दुध फाटिसक्यो, ठेकी गरेको दुध।
आज खासै त्यति भएको छैन, ठिकै खानुहुन्छ भनेर फाटेको त लिनु गएको।
ए ए आमा चाहिँ त्यस्तै हुनुहुन्छ क्या, लाइक दुध फाटेर चाहिँ हेर्नु जानुभएको अरे खास चाहिँ होइन। मेरो दुध फाट्यो भनेर पर पनि राख्नुहुन्छ क्या यो दिमाहरूको ठेकी गरेको। कस्तो फाटेछ त, हल्का फाट्यो अरे। त्यही भएर आमा चाहिँ उता चाहिँ दुध फाटेको छ छैन भनेर हेर्नु जानुभयो अरे। आमा त त्यस्तै हराउनुहुन्छ। अब म चाहिँ स्पिड यो एक दुईवटा खान्छु। त्यहाँ मैले चिनेको साथीको आमा बित्नुभयो कि, मलाई पनि जानु लाग्यो, त्यही भएर उठ्नु बित्तिकै छिटो छिटो फ्रेस भइहाल्छ। अनि पानी मात्रै खान्छु भने त म। ल होप तपाईँहरूको दिन शुभ रहोस्। Take care, love you all. यो यस्तो छ क्या, चाबी चाहिँ यहाँ छोडेछ, भित्र खोज्छु नि। ल म अहिले आइहाल्छु, केही खाएको छुइनँ, पानी मात्रै खाएर गएको।
पानी मात्रै खानु?
अँ, अनि अब फेरि उता दाइले फोन गरिसक्नु भयो क्या, दिवस दाइले, शान्ति चोकमा आउन भनेर।
लानु आँट्यो भन्दैछ।
अँ, लानु लाग्यो होला। लु म चाहिँ अब निस्केँ मलामीतिर, साथीको आमा बित्नु भएछ। अब यस्तो बेला त अब होइन, अब नर्मली अब चिनजानको मान्छेकोमा अब हामी चाहिँ मलामी जान्छौँ होइन। तपाईँहरूकोतिर पनि चलन यस्तै होला, लाइक गाउँघरमा चाहिँ यस्तै हुन्छ। अब कति ठाउँमा त आफन्तहरू मात्रै भेला हुन्छ होला सायद, अब अलिकति सहरतिर काठमाडौँतिर चाहिँ कसरी कस्तो थाहा भएन, तर हाम्रो धरानमा चाहिँ यस्तै हुन्छ, चिनेको जानेको मान्छे बित्नु भयो भने चाहिँ हामी मलामीमा जान्छौँ क्या। कहिले नभेटेको दसैँ वर्ष 6 वर्ष 5 वर्ष,
सबै भेला हुने केटाहरू जम्मै।
खै हाम्रो केटाहरू त थाहा भएन। अब म त अब मेरो त अब बच्चादेखि चिनिरहेको साथी हो, बोलिरहेको साथी, अब जानु परिहाल्यो त्यसकोमा त। दिवस दाइले त्यही भएर फोन गर्नुभएको थियो, तिम्रो साथीको आमा खस्यो त तिम्रो साथी होइन? हजुर दाइ भने लु आऊ है भन्नुभयो, गयो आमा। लु लाग्यो, म चाहिँ केही खाएको छुइनँ, एकछिनमा आएर खान्छु। आज त भोकले डेड होला जस्तो छ है गोविन्द, तँ त टन्नै खाएर आइलिस्।
खाजा मात्रै खाएको।
खाजा मात्रै?
कबिनले स्यात्तीमा हान्छ जहिले।
अँ, फेरि फर्स्ट टाइम।
केही नबोलिकन बस्छ खाएर। भोकै नहुने त बानी। अनि यहाँ भोक लागेको छैन दाइ, त्यहाँ जाउँ न, यहाँ जाउँ न।
आज टन्न छ, केही भनेको छैन यसले आज हामीले।
हिजो थुक्पा खान्छु जाउँ न भने थुक्पा खानु लगेको कि।
अँ
मेरो त भेज थियो नि त हिजो मन्डे।
ए तपाईँ भेज हुन्छ?
व्रत।
ए अँ।
मकै दुइटा किन्यौँ कि।
हजुर।
मेरो मकै पनि खाइदिएको भेजको पनि क्या। थुक्पा पनि टन्न, अँ।
अनि अझै थुक्पा पनि हो मासुसँग।
फेरि अनि किनेर ल्यायो नि त, नखाइदिएपछि।
ए।
दाइको भागै हानिदिन्छ अनि।
ओभर छ है।
भोकै होइन त, मान्छौ तिमी?
दाइलाई फेरि ल्याइदिएको कि किनेर नखानु भयो क्या।
किनेर नि ल्याइदिएको पछि गएर खाएर।
सुन न, मैला खास त्यो मकै हुन्छ नि, आधी बनायो आधी खायो होइन, यिनीहरूले पनि आधी खाएको छ नि त।
हजुर दाइ। हजुर।
अब यिनीहरूको त अब त्यहाँ 2 प्लेट थुक्पा, मोमो 2 प्लेट होइन मागेको छ।
हजुर। अँ।
मेरो त केही छैन, त्यो मकै खाइदिँदैन होला भनेको। तर मलाई के लागेको थियो भने त्यो टेबलमा राख्छु यता राख्छु भनेको थियो क्या मलाई।
हजुर।
यिनीहरूले खानु सक्छ भनेको थियो कि मनमा, तर होइन यिनीहरूले यत्रो मगाएको त खाँदैन होला भनेको खाँदै थियो कि फोन हेरेर त यस्तो मुनिहरू छैन नि।
अँ। अघि हो।
अँ ओभर लागेको। अनि फेरि लिनु जान्छु अरे, लिएर आयो कि नखाइदिएपछि।
किन दाइ भेज? ल हामी होइन मलामीबाट पनि फर्किँदैछौँ हामी तिनजना चाहिँ। हामी अब इन्जर भइहाल्यो।
म निस्किन्छु, म इन्जर भएँ नि यार।
त्यही भएर जिम पनि नआउने होला होइन एक दुई दिन।
तपाईँको दर्शकवृन्दलाई सुनाइदिनु न, म इन्जर
कविन चाहिँ इन्जर भएको छ सोल्डरमा, यसो टेप सेप के के त्यो टाल्नेहरू पठाइदिने, त्यो लाउँछ नि होइन?
होइन, केही नपठाइदिनु, दुवा क्या, दुवा।
दुवा, चाँडो रिकभर होस् भनेर दुवा मेरा याद राख्ने टाइपको।
हिजो जिम गर्दै मेरो
के भएर हौ कस्तो यस्तो त कहिले नहुने त हौ।
इन्क्लाइन डम्बल प्रेस गर्दै थिएँ।
अँ, हेभी थियो?
हेभी नै थियो।
हामी 40 40 हान्छ नि त केटाहरूले।
40 केजी थियो हो?
40 चाहिँ थिएन,
35 हो।
फेरि इन्क्लाइन हो नि त।
इन्क्लाइनमा त 35 फेरि हेभी हो।
हेभी हो। अनि हान्दै थिएँ, फेरि दुई सेट पनि हानिसकेको। लास्ट सेटमा चाहिँ दुख्नु थाल्यो क्या, लास्ट सेट हानिसकेपछि दुखेको।
हानिसकेपछि।
अनि त्यहाँदेखि चाहिँ ठिकै लागिरहेको थियो, तन्काइदिइरहेको थिएँ। अहिले बिहान सुतेर उठ्दा पो जामै भएको जस्तो भयो।
भनेपछि अलिकति बिसिएहरू टाइप्सको नपुगेको रहेछ होइन? मसल रिकभर गर्ने बिसिए, क्रेटिन त खाइरहेको जस्तो लाग्छ।
क्रेटिन त खाएकै थियो।
अनको भनेपछि बिसिए नपुगेको, बिसिए र प्रोटिन।
दासँग छ बिसिए चाहिँ, दाले दिनु हुँदैन।
दिँदैन, अनि सबै सकाइसकेको क्या त। तिमीलाई त्यो एउटा 3500को बिसिएमा दिनु होला तिमीलाई, 18,000 र 20,000को त साला खाएर तिन डब्बा सकिसक्यो। ए, जम्मा दिनु 60-70 हजार खाएर मिस्टर जुनार भएको होइन त। अब कस्तो खालको कुरा
म कहाँ मिस्टर जुनाज खेलेँ?
भएको नि त। अब तिम्रो पनि त मिस्टर जुनाज खेल्दा खेल्दा तिम्रो पनि त अलिकति बनेको थिएन त।
ए, त्यो टाइममा
3500को पो अब मलाई उ गर्छ।
मिस्टर जुनाजमा हाम्रो के अरे सर्भो र हाम्रो जिउ चेन्ज हुने नै दाइकै माल खाएर हो।
मासु अनि 1.5-2 केजी अनि खान्थ्यो अनि।
डेली होइन?
प्रोटिन चार स्कुप पो अरे।
आम्मा, दिनमा चार स्कुप हो, त्यस्तो त्यस्तो खाएर।
कबिनले फेरि बिहान आएर खाइसकेको हुन्छ एक स्कुप, उसले जस पाँच स्कुप जति खान्छ।
ए, भनेपछि त्यो प्रोटिन चाहिँ दाइ कविनकोमै राखिदिनु भएको थियो हो?
अँ, त्यहीँ।
भनेपछि त कविनको त त्यो बेला त बिहानदेखि नै हो ब्रेकफास्ट, लन्च।
मैले पाँच ताल चाहिँ खाइनँ, पाँच ताल त अति हुन्छ कि, मैले त्यस दिनमा तिन ताल। चार ताल चाहिँ हान्थेँ।
तिन ताल चाहिँ आम्मामा, केटाहरूको यस्तो छ।
अनि ज्यान किन बनिँदैन फेरि? प्रपर डाइट, प्रपर स्लिप होइन, अनि प्रपर एक्सर्साइज हुने बित्तिकै अटोमेटिक ज्यान बनिहाल्छ क्या।
जिउ बनिहाल्छ। हो, ज्यान बनिने बित्तिकै फेरि यङ देखिहाल्छ होइन? दाइलाई अघि सबैले त्यही भन्थ्यो, एआईको मान्छे होइन, कहिले बुढो हुँदैन।
एआईबाट दिवस बान्तावा भन्ने टाइपको एउटा फिल्म।
त्यो एउटा हो, त्यो भएर फिटनेस गर्नु जरुरी तपाईँहरूलाई किन भन्छु भन्दा यही कारणले हो क्या। दाइ स्टिल अब दाइ म चाहिँ कविनकै एजको जस्तो देख्छौँ क्या, दाइ अझै ज्यादा यङ देखिनुहुन्छ हामीभन्दा स्टिल।
अब म भन्दा अनि साला 6 वर्ष 7 वर्ष जेठो होइन, कान्छाहरू हो नि त अब।
हजुर।
सुदीप 5 वर्ष कान्छो होला, 4 वर्ष कान्छो होला होइन।
हजुर।
अब रोजेसलाई त मैले बोकेको भाइहरू सबै होइन, अघि साला मर्चुरीमा हेरेको मभन्दा बुढो बुढो क्या। आम्बो, मै आफै छक्क परेको क्या।
दाइलाई
अब एक्सर्साइजले त्यस्तो फरक पर्छ।
एक्सर्साइज, लाइफस्टाइल भनौँ न, दाइले एक्सर्साइज मात्रै होइन, खानेकुरा पनि एकदमै मिलाएर खानुहुन्छ।
तर सबै प्रपर हेल्दी हुनुको लागि चाहिँ यी कुराहरू गर्नै पर्छ। त्यो एक्सर्साइज मात्रै गरेर हुँदैन, प्रपर स्लिप चाहियो होइन, डाइट चाहिन्छ।
सबै कुरा।
त्यो एक्सर्साइज भनेको चाहिँ 15-20% मात्रै हो।
अरू सबै खानेकुरै हो, कस्तो खाइरहेछ, पेटमा कस्तो गइरहेछ त्यही हो।
हो।
सेम हाम्रो साधन जस्तै त हो। अब नयाँ दामी महँगो गाडी किन्यो, लास्टमा गएर मोबिल, पेट्रोल के के चाहिने कुरा सर्भिसिङै राम्रो भएन भने त त्यो गाडी त 1 करोडको
हो नि,
त कहाँ हिँड्नुभएको?
गाडी पनि फ्याँक भइहाल्छ त।
घुमाएको मेरो भाइ।
तपाईँ अनि जिम छ, गियरहरू
त्यही भएर तपाईँहरू
जिम त सबै मेरो त
सबै?
वर्कआउट गर्नुहोस्, डाइट मजाले मिलाएर खानुहोस् होइन, मिठोको लागि भन्दा पनि राम्रोको लागि चाहिँ खानुपर्छ।
नि
त्यही भएर है। ल अब हामी नि आफ्नो घरतिर जान्छौँ, म पनि अब घर गएर रेडी भएर जिम निस्किने टाइमै हुन लाग्यो भन्दा हुन्छ। अब दाइको त आज लेट भयो है जिम, यतिखेर सकिसक्थ्यो।
लेट भयो तर अब
यस्तो बेला त फेरि अब के गर्नु, दुःख पर्दाखेरि नि हो, त्यही भएर।
सामाजिक बुवा हो फेरि म। बिहा भन्दा पनि मरौलाई एटेन्डेन्स दिने मान्छे, प्रायोरिटी दिने मान्छे।
हो दाइ, हो दाइले फोन गरे मलाई पनि थाहा भएको यो कुरा, न थाहै थिएन। यसलाई त भनेको थिएछ दाइले, तर यसले मलाई केही भनेन, बिर्सिहाल्छ
हुन्छ दाइ,
अहिले आएर
होइन।
भरे भेट्छु दाइ।
ल ल दियोस् त, ल हस् त।
ल।
ल है, हेलो आमा, कहाँ जानुभएको तपाईँ? दुध फाट्यो कि फाटेन भनेर सोध्नु गएको मान्छे गायब।
फेरि पढाउ चाहिँ फाटेन।
अनि दुध फाटेको सोध्नु त अघि जानुभएको अरे त नि, ढिलो आउनुभयो त।
ठिक आएको। चिया पकाएर दियो नि त बिमाले।
ए जस आमा जता गयो भने आमालाई माया गर्नुहुन्छ सबैले होइन, गफसफ गर्नु, चिया सिया बनाएर राखिहाल्नुहुन्छ आमालाई।
हो, मैले त राखी पो हाल्छ नि,
त्यही भएर आमा बाहिर निस्किनु भयो भने चाहिँ 10 मिनटको लागि गयो भने आमा 1.5 घन्टा चाहिँ बसेरै आउनुहुन्छ चाप्पै।
राखिहाल्छ। 1.5 घन्टा बसिन अहिले।
कति बेला आउनुभयो?
छिट्टै आएर पनि भात खाइसकेको।
ए म पनि अब खाना खाइहाल्छु, अब खाजा खाएको थिएँ।
खा खा छिटो।
भोक लागिसक्यो।
दाल छ।
ल।
पानी भएछ किन बाउले उ त्यो नासपाती ऊ पनि काट्दै थियो।
त्यो फ्रिजमा हाल्छु, भरे आएर खान्छु ल। अब अहिले तँ खायो भने भातै रुच्दैन।
ल ल ल, छोड, म राखिदिन्छु।
फेरि जिम। ल।
त्यो तर छोपेर राख्नुपर्छ।
ल। है, आमाहरू खानासाना खाएर पनि आमाको काम पनि सुरु गरिसक्यो।
एउटा भट्टोमा।
त्यहाँ थाहा बाबाले भन्नुभयो होला नि त कहाँको भनेर।
अँ, को घरे खसेको?
त्यो सात त्यो सुदीप भन्थ्यो नि, शान्तिचोकको क्या, गोरे सुदीप भन्थ्यो नि, हो त्यसको आमा।
ए, उनीहरू घर चाहिँ कहाँनिर हो?
शान्तिचोक के को त्यो टर्निङको यतापट्टि घर छैन, भुइँघर काठको?
अँ अँ अँ।
हो, त्यहाँ हो नि त।
ए, यहाँ काट्दै थियो। एउटा चाहिँ खा नि त, ड्रागन फ्रुट चाहिँ खा।
त्यो खुवाइदिनु त। म त हातै धोएको छु नि।
यो मेरो धुप मेरो त बाटेको चोखो हो। एउटा मात्रै खानु हुँदैन है, एकछिन भयो एकछिन।
किन पख भन्नुभयो?
त्यो मुखो खा न।
निल्छ क्या त।
आफै ल, कति छिटो।
भयो ल।
त चरा हो, चरा जतिकै निलिस् ल। त्यो भरे खा।
भरे खान्छ, भात खाइहाल्छु, भोक लाग्यो।
अब त यति नै छैन नासपाती पनि।
ल।
ड्रागन फ्रुट पनि छैन नि।
ड्रागन फ्रुट पनि सक्यो।
सक्यो।
ल, फ्रिजमा हालिदिइराख्नु न, भरे खान्छु।
छोपेर राख्नुपर्छ।
ल।
यहाँ बटुकोमा दाल छ, मासु उसिनिदिइराखेको छु।
तपाईँले उसिन्नुभयो
अँ, किन उसिनिदिएको?
है? ठ्याक्कै यसरी निस्केको नि, मासु उसिन्नु पर्ने के भनेर सोच्दै थिएँ, सबै रेडी रहेछ। अब ढुक्कले खाना खान्छु, नुहाइँदै गर्दा जान्छु अब जिमतिर। त्यही भएर आफ्नो हेल्थको केयर गर्नुपर्छ है आमा।
यति खानु
अँ।
ल, यति।
हो, यति नै अहिले भयो भयो, धेरै हुन्छ, थोरै मात्रै। अँ, भयो भयो। ओ ल ल ल, चार खेप, जहिले पनि चार खेप पस्काएर खानु है।
तिन खेप बस्ने।
तर किन आमा चार खेप चाहिँ?
अब त्यसै नि, मरेको मान्छेले तिन खेप दिन्छ।
हो र, त्यस्तो हो?
यो मासु छैन खोइ, तारौँ त एउटा उमा।
ए। ए, साँच्ची हो त है। लाइक त्यो हामीले मट्टी दिँदा पनि कि त एकचोटि दिनु पऱ्यो कि त तिनचोटि हो नि त, होइन?
तिनचोटि।
ओ, त्यो हो रिजन चाहिँ खास, अरू केही छैन रिजन?
छैन।
ए।
कति खान्छ भात?
भयो भयो आमा, भयो।
सानो कि यत्रो हुन्छ बेलुका।
त्यो सानो भयो त।
केमा राखिदिनु, बेलुकालाई राखिदिनु।
एक एउटा हालिदिनु त एउटा।
पक्ना यहाँ हालिदिन्छु, हालिदिन्छु त।
ए, त्यो बेसी हुन्छ जस्तो लाग्यो त।
बेलुका।
ठिकै छ त। बेलुका बिहान जुनै टाइममा खायो भने यति मैले खानुपर्छ मासु, त्यति चाहिँ हो। ए, भनेपछि तिनचोटि चाहिँ त्यस्तो हो। ल भयो भयो, त्यति नै। तिनचोटि चाहिँ त्यही कारणले कहिले पनि खानेकुराहरू पस्काउँदा दिँदा तिनचोटि नदिनु, होइन? भयो आमा।
यो साइलो अलिक सानो भयो जस्तो छ।
होइन, अट्छ।
अट्छ नि।
खाँदैन हाल्नु न।
खोइ, हड्डी त छ।
त्यो चाहिँ कुकुरलाई अलिअलि त छोडिदिनु न।
यो कुकुरले?
अँ।
छोडिदिनु त्यो कुकुरले।
अँ, कुकुरलाई जुसहरू। ल, आज फेरि फेभरेट रहेछ बी।
ल।
बी चाहिँ फेरि मलाई लास्ट मिठो लाग्छ यार, जति खाँदा पनि चित्त बुझ्दैन बीले। ल, छैन त यो त।
खान, यहाँ छ त।
छ है फिलिङ्गे।
कुन चम्चा?
बेलुका दिनुपर्छ त्यो।
साह्रो न।
ल, हुन्छ हुन्छ।
यो यसरी के
ल।
बी खा।
बी खान्छु।
दाल खा।
हुन्छ। हुन्छ।
यति चाहिँ सबै खाए।
यति चाहिँ सबै सक्नु। ल।
हिजोको हो नि त दाल, अचार त राखेको, बाबालाई दिएँ, मैले खाएँ।
ए ल ल, म पनि आज चाहिँ खाजा नखाइकन डाइरेक्ट खाना, किनभने भ्याएन निस्किनु अघि।
डाइरेक्ट खाना खानुपर्छ।
डाइरेक्ट खाना आज चाहिँ।
बाउ बिचरा बाउ।
हँ, के भएर आमा?
बिचरा बाउतिर भनेर गरे गरेकै के को बिचरा भन्दैछ, बिचरा नभन्नु।
आफ्नो ड्युटी, तपाईँ पकाउनुहुन्छ, बाबाले भाँडा धुनुहुन्छ, मिलेर होइन? मिलेर गर्दा काम सजिलो नि त।
अँ, म पकाउँछु।
अँ, बाबाले भाँडाकुँडा धुनुहुन्छ।
बाबा भाँडाकुँडा धुनु। कुकुरलाई बस्दा मेरो घुँडा दुख्छ नि त।
ओ, आमाको चाहिँ घुँडा दुखेर। ल।
दिनु भइसक्यो।
अनि 2 बजिसक्यो आमा त अन्त।
ए, ल ल ल।
खायो ल।
ल।
ल अरे, सानो सानो कहिले ल्याउनु भयो त? सानो सानो छ त भयो। हजुर, अस्ति शनिबार भर्खरै ल्याउनु भएको रहेछ है? कतिवटा ल्याउनु भयो? 16वटा? ए, 16वटा रहेछ यहाँनिर। ए, यिनीहरू त भर्खर हुर्किँदै रहेछ है यिनीहरू त। यिनीहरू पनि 2 महिना हुनुला। 2 महिना कुखुरा चाहिँ यत्रो हुँदो रहेछ है। अँ, यिनीहरू चाहिँ अलिक बुढोहरू होला होइन? 3 महिना बढी। यहाँ पोथीहरू पनि छ, तर अहिले पोथीले अन्डा चाहिँ पारेको छैन क्या, त्यही भएर ठिकै छ।
जस्तो हुन्छ पछि अन्डा पार्नु।
ए, 2 महिनामा चाहिँ?
यता छ, यता पनि छ, 10-12वटा हुन्छ त्यहाँदेखि।
त्यसपछि मजाले दिनमा 10, 8, 5-7वटा पार्छ होला।
हुन्छ।
लु बाबा गएँ म। बाबा आफ्नै काममा व्यस्तता हुनुहुन्छ, आमा हिँड्नु गइसक्नुभयो। अब म पनि मेरो कामतिर लागेँ, जिमतिर। आज चाहिँ अलिक धन्न टाइममै सक्यो सबै कुरा। ढिलो हुन्छ कि आज जिम जानु भन्दै थियो, ठिक्क। वेदर पनि एकदम दामी छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, शीतल। यस्तोमा चाहिँ मजा लाग्छ। ल, see you guys, love you all. थाहा पाउँदैछस् तिमीहरू गेम गराउनलाई कतिको समस्या, प्रब्लम, कति के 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 म्यानेजमेन्ट गर्नुपर्ने छ भनेर? तिमीहरू दाइ गेम खेलाउनु न, हामी खेल्छौँ भनेर भनेर मात्रै सजिलो हुँदैन, होइन कवि? म्यानेजमेन्ट गर्नु कस्तो गाह्रो छ।
हो।
देखिस् तिमीहरू कति भइसक्यो यहाँ आएर सल्लाह खोजेको, के हुँदैछ तिमीहरूको काम? अब सबै राम्रै भइरहेछ? के नुबाले स्पोन्सर गर्यो?
गरेन।
गरेन? के हो?
गरेन। गरेन।
ए, तँ त लास्ट जोतको साथी रहेछ त यिनीहरूको, युके भएर पनि।
कामै गरेको छैन होला।
होइन, त्यसले त यसो ड्याड साइडलाई भनेर भयो नि, भन्नु ला तिमीहरूको साथी न।
तिमीहरूलाई 100 पाउन्ड जति त पठाउनु पर्ने त।
ड्याडलाई भनेर, ड्याड होइन।
20 पाउन्ड नै हुँदैन होला।
ए, के हो, के छ हौ?
त्यही पनि ठिकै छ, यो हाम्रो भाइहरू राम्रो कार्य गर्नु लागेको छ यो उमेरमै।
तर सपोर्ट छ नि त।
अनि हाम्रो साथ सहयोग त जहिले नै भइरहेको छ। अब आफै सिकोस् आफै गरोस्, थाहा हुँदै जान्छ नि त यो उमेरमा।
लास्टमा सकेन भने मात्रै हो।
बाँच्नु सकेन भने त
होइन, लास्टमा सकेन भने चाहिँ त हो अगाडि।
होइन।
ए, आफै आफै बाँचेर गर्नु पर्यो।
बाँचेर।
अब यो तिमीहरू सिक्ने क्रममै यतिखेर हाँ?
त्यो नेचुरल टाइपको क्या अब। हुरी चट्याङ सट्याङ आयो भने चाहिँ साला सुपरम्यान।
अनि चाहिँ नत्र चाहिँ होइन, सक्दा आफै सर्भाइभ गर्नु पर्यो। होइन, सिक्छ सिक्छ केटाहरूले, सिक्नु पऱ्यो नि त होइन, कहाँ जहिले तहिले हात दिएर त हुँदैन, सल्लाह साथ सपोर्ट।
हात त हात कहिले पनि दिनु हुँदैन, खेल्नु चाहिँ पर्छ।
खेल्नु पर्यो।
खेल्नु चाहिँ पर्छ। हात दियो भने त हात तान्ने बानी हुन्छ कि।
हो, यिनीहरूलाई जहिले हात खोज्छ होइन, पछाडिबाट हामी पुस्दै गर्छौँ।
हात खोज्छ।
दाइको लास्ट हो यो कि दाइको फेरि घर गएर पनि होला?
ओलम्पिकमा।
आमा।
थाहा थियो मलाई उसले टिप्छ भनेर।
कसैले नटिपेको यसले टिपिहाल्छ यस्तो कुरा।
म्याडम जानुभयो?
को म्याडम हो?
उसलाई पनि मैले अधिकार दिएको छु।
ए, यसो दाइको प्लेटमा
छिन्नु चाहिँ पाउँदैन उसले त्यो।
टिपेर।
नसोधी खानु पाउँछ।
नसोधी।
होइन कवि नै?
दाइ, यहाँ राज भगतको पो आयो त हौ हामीमा त।
के हो?
हात लगाउनु त खतरै भइसक्यो यो।
ओहो यार, आम्मा, यो त नि दामी छ त हौ।
तर तिमीहरू खेल्ने नै यो गेम हो त अनि।
दाइको भ्लगमा थोरै भनिदिइहाल्नु पऱ्यो। अब राज भगत क्लासिक चाहिँ मेन के अरे बडी बिल्डिङ थियो। अनि अब यो सुनिरहेको कम्पिटिसन थियो फर्स्ट थिङ चाहिँ। मैले पनि सुनिरहेको, तर त्यस्तो अब कम्पिटिसन त हो भन्ने मात्रै सोच्थेँ, एउटा इभेन्ट, एउटा बडी बिल्डिङलाई प्लेटफर्म भनेर। तर दाइ मैले यो अस्ति हेरेको हो क्या।
के रहेछ त?
अस्ति हेर्दा चाहिँ एउटा कुराले चाहिँ म सरप्राइजै भएँ कि।
के कुरा?
अहिलेदेखिको होइन रहेछ नि त यो त नि।
40 सालमा चाहिँ यो राज भगत भन्ने छ नि मान्छे, उहाँ चाहिँ मिस्टर धरान भएको क्या पहिलो।
ए, पहिलो मिस्टर धरान।
जिमलाई नै सुरुवात गर्ने।
धरानमा।
ठुलो योगदान छ।
भनेपछि
उहाँको ठुलो योगदान रहेछ।
मिस्टर जस धरानमा चाहिँ बडी बिल्डिङ भित्राउने जिम।
भने fitness culture.
Fitness culture, ए।
अनि यहाँ हेर्नु त अनि अब त्यो टाइमको अब त्यो टाइमको ज्यान यस्तो रहेछ होइन, अलिक कमेडी ज्यान रहेछ कि त्यो टाइमको।
त्यो टाइममा हेर न ज्यान यहाँ हेर न। हेर न।
कमेडी त
होइन, अब त्यो टाइममा त यो पनि खतरा हो।
खतरा हो।
अब यहाँ हेर्नु न, अब यस्तो यस्तो यो उनीहरूले जे होस् आफ्नो हिस्ट्रीलाई पनि राखिरहेको रहेछ कि। यहाँ उसले पनि सम्मान गरेको छ हौ, कुन राजाले हौ?
वीरेन्द्र।
कुन राजा आउनु भएको थियो हौ? यहाँ।
वीरेन्द्र अनि उहाँ
अनि यहाँ हेर्नु न त, नेपालको पहिलो बलियो व्यक्ति अरे क्या।
हाम्रो उहाँ जसको नाममा राज भगत।
यस।
त्यस्तै रहेछ हिस्ट्री, मलाई पनि थाहा थिएन।
अब हिस्ट्री बोकेको कुराहरू त एकदम हामीले प्रिजर्भ गर्नुपर्छ मेन थिङ त।
सपोर्ट गर्नु पर्यो, माया गर्नु पर्यो। हो हो दाइ।
उसले बोल्दा बोल्दा खाइसक्यो क्या।
आम्मा, यसले ब्याग हेरेको भए बाइट हानिहाल्छ।
अनि मैले यो बाहिरै दिएको थिएँ, अनि आफै हामीलाई पनि यो प्रपोजल पठाइदिनु न भनेर भनेको हो क्या।
ए, आफै इन्ट्रेस्ट लाग्यो हो, यतिको सपोर्ट गर्नु पऱ्यो नि त्यस्तो, किन हामी पनि फिटनेसमा छौँ, जानी नजानी हामी यही फिल्डमा छौँ होइन,
अनि त्यही भएर अब राज भगत पहिला कानले मात्रै अब यो पढिसकेपछि चाहिँ राज भगतको लागि चाहिँ एकदम सम्मान
त्यही भएर पनि सपोर्ट गर्नु पऱ्यो। सुनेको हो। झन् सम्मान। हो।
होइन, उहाँ चाहिँ अब बित्नुभयो, उहाँको चाहिँ अब स्मरणमा होइन, उहाँको सम्झनामा गरेको
अनि दाइ, उयो भन्नुपर्छ ल तपाईँले, यो त अब थाहा छ कि अब यत्रो अमूल्य योगदान रहेछ राज भगतको होइन, जे भए पनि यो फिटनेस कल्चर आयो। अब यसमा चाहिँ अहिले त अब अरूले चलाउँछ होला नि त।
उसको छोराले।
अब होइन, छोराको पनि छोरा कहाँ भयो होला,
छोरा हो, छोरा हो।
एउटा छोरा छ।
छोरा हो, छोराले गर्नुहुन्छ क्या, उहाँ व्यायामशाला चलाउनुहुन्छ।
अनि कमिटी मेम्बर पनि होला नि त को को। अब गलत बाटोतिर नजाओस्।
हो।
मेन कुरा चाहिँ यो भनेको चाहिँ अब अलिकति यो एकदम हाम्रो हिस्ट्री बोकेकै कुरा रहेछ।
हिस्ट्री धेरै यो त हाम्रो धरानको लागि पनि यो चाहिँ गर्वको कुरा हो, उहाँबाट स्टार्ट भएको भनेर होइन, गर्व गर्नु पाउँछौँ हामी पछि समय सुनाएर।
अनि यो चाहिँ इन्टरनेसनल पनि खेल्नु गएको र टिकटको रहेछ क्या, कुन साउथ एसियन गेमहरू।
ए, हाम्रो मामाजी चाहिँ।
अब यो गलत बाटो नजाओस् भन्नु पुग्यो भने अब मान्छेहरू होइन त, जजहरू के के भयो, कम्पिटिसन फेयर हुनु छोड्यो भन्छ नि त।
मामाजी नै भन्नु। हो, त्यस्तो चाहिँ नहोस् यो।
त्यस्तो चाहिँ नहोस् भने क्या यो चाहिँ।
फेयर खेलाउनु पऱ्यो गेम। अरू जस्तो सुकै यो फेयर होस्।
मतलब भएन मलाई होइन, चाहिँ एकदम जाओस्, राम्रो।
भनेपछि त आफै तँलाई चाहिँ यो हिस्ट्रीहरू देखेर तँलाई गर्व, यो कुराले चाहिँ छोएर तैँले आफै केही यसमा केही दिने विचार गरेको छ आत्मरञ्जनबाट होइन?
हो। यो चाहिँ मैले अस्ति मुक्सामको मम्मीकोसँग बस्दाखेरि चाहिँ मम्मीकोमा थियो र अनि मैले हेरेँ, अनि फेसिनेट नै भयो क्या यो।
ए, यसमा चाहिँ फुल्ली सपोर्ट गर्न रेडी हरेक साल सकभर होइन?
अब फेरि मैले सपोर्ट गर्नु भनेको तपाईँहरू होइन,
हामी छौँ नि त, हामी सपोर्ट गर्छौँ। हो, जसरी भए पनि सपोर्ट चाहिँ हामी छौँ।
होइन त?
त्यसमा 100 अब हो।
के भन्नुहुन्छ?
40-50 जति। जसरी अब के हो, लास्टमा चाहिँ दाइलाई हो। ठिकै छ, ठिकै छ।
अब यस्तो छ, अब दाले एकदम सपोर्ट गर्नुहुन्छ नि त। दा नगर्नु न नगर्नु न भन्दा पनि गर्नुहुन्छ क्या।
आयो, ठिक छ।
मैले क्या कपिलले अहिलेसम्ममा नि जति कुरा भन्यो नि त, अब जस्तै अब उसले बास्केटबल टुर्नामेन्टै लगेर चार पाँचवटा गरा होला होइन, के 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 भनिरहेको छ, म कहिले नाइ भन्दैन।
हजुर दाइ। हजुर।
सबैभन्दा हाइएस्ट
यसमा हरेक कुरामा सपोर्ट हजुर।
हुन्छ नि, सपोर्ट गर्ने नै दिवस हो।
दाइ। हो।
तर मैले अहिलेसम्म कहिले पनि नाम हुन्छ नि, मैले मेरो भन्न पनि लागेन। उसँग मेरो सम्बन्ध एकदमै निस्वार्थ छ नि त, भाइ हो।
हजुर।
फेरि उसको उद्देश्य ठिक हुन्छ नि त।
हो।
उद्देश्य ठिक भएपछि अब त्यो आफूले कमाएको कि 5% 10% होइन सहयोग गर्नु पाउँदाखेरि म लगायत मेरो टिम, मेरो साथीहरू पनि खुसी हुन्छ। तिम्रो उद्देश्य, तिम्रो सोच ठिक छ नि त।
यो।
म चाहिँ फेरि किन गएको भने नि, किन सहयोग मलाई गर्नु मन पऱ्यो भन्दाखेरि यो फिटनेस जर्नीमा जति पनि अहिले हामी गरिरहेको छौँ नि, यो कुराहरूमा चाहिँ राज भगत बडाको चाहिँ ओभर ठुलो योगदान छ क्या।
हजुर।
सायद होइन यो फलामको ट्रेन नलिएको भए आज तिम्रो हाम्रो शरीरै यस्तो हुँदैन थियो होला नि त।
हो नि त।
होइन, हेल्दी खानुपर्छ, हामी चाहिँ अब हेल्दी रहनुपर्छ भन्ने कुराहरू कतिवटा कम्पिटिसन त उहाँहरूले हेर्नुभयो होला क्या। मलाई लाग्छ कबिर दाई पनि मिस्टर धरान र मिस्टर कोसी भइसक्यो कि जस्तो लाग्छ मलाई।
ए, कबिर दाइ।
उहाँले फेरि उहाँको प्रोडक्टहरू धेरैजना मिस्टर धरान, मिस्टर कोसी उहाँ त्यो जुन छ नि उहाँको चाहिँ अनि लामो योगदान भएको हिसाबले गर्दा चाहिँ बुढोको लागि होइन, बुढोको अब सम्झनामा गर्दै गरेको कम्पिटिसन चाहिँ त्यसमा चाहिँ हामीले पनि केही यसो सेवा पुऱ्याउनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने हिसाबले।
कोसीहरू भएको छ। योगदान छ। योगदान छ। हो। जिम कोही न कोही आउँछ होला भन्छु, कोही नआएर आज त म एक्लै क्या खगु, तर लास्टमा चाहिँ आयो धन्न, खगुले साथ दियो।
एक्लै होइन हौ, भाइले हानिसकेपछि तपाईँ हान्नु।
त्यही भएर त आमा छोटे के हो यार, कसको टी सर्ट हो यो त? खगेनको हो कि हो?
यो भान्जाको।
हाँ? होइन होइन, क्रप चाहिँ बनाएको रहेछ छोटोले काटेर।
गर्मी लास्ट भयो क्या।
हेर्न त, अस्ति छोटो बनायो क्या मुनि।
गर्मी लास्ट भएर क्या दाइ।
ओभर लाग्यो यो त, ओभर छोटो किन बनाएको यत्रो छोटो?
ओभर गर्मी छ।
होइन, सही रहेछ कि, तर छोटो चाहिँ आफै बनाएको रहेछ।
होइन, गर्मी छ नि फेरि।
गर्मी भएर भेस्ट काटिदिएको।
पहिला मोटो हुँदा यत्रो थियो क्या, बुझ्नु भएन?
ए, त्यही भेस्ट काटेर ठ्याक्क कर्भ बनाइदिएको।
त्यही भेस्टलाई मैले चाहिँ पख भनेर राखिरहेको थिएँ। यस्तो गर्छु।
काटेर? ए।
होइन, पख त भनेर चाहिँ राखिरहेको थिएँ।
तर आज ठिक्क भयो।
भित्तामा। तर म यस्तो गर्छु भनेको थिएँ, भयो, मेनिफेस्ट गरेको थिएँ नि त।
ए, मेनिफेस्ट चाहिँ गर्नुपर्छ है।
अब फेरि पख, तँलाई पनि फेरि यसलाई फेरि पख भनिरहेको।
हरेक कुरा। के चाहिँ?
यहाँबाट यात्रा।
ल, ल, ल। के अब दासँग जाने हो?
हजुर।
दासँग जाने, मेरोमा भएर नआउने हो?
हो नि।
ए, ल, म घर जाँदै गर्नु पऱ्यो त्यसो भए।
के के बनाउनु न, कहिले काहीँ त के के बनाउनु। आज मैले टाइममा भात खाएको थिएँ कि, भरे फिक्स भोक लाग्छ कि।
के हो? के चाहिँ के बनाउनु पर्ने? सामान ल्याइन।
होइन, कहिले काहीँ त
कहिले काहीँ त होइन। कति भयो?
केटा हो, एउटा आज दामी बनाएर राखेको छु यार।
मलाई केही बनाउनु आउनु पर्यो नि त।
केही छैन त नि।
के के बनाउनुलाई त? के के बनाउनुलाई त आउनु पर्यो नि त।
कहिले काहीँ?
आउनु पर्यो पो अरे। 365 दिनमा 360 ताल आइरहेको छ नि।
होइन हौ, बनाउनु चाहिँ आउनु पर्यो खानेकुरा भनेको क्या। के चाहिँ बनाउनु? चटपटे बाहेक के आउनु?
बनाइराखेको टाइपको भनेको।
अनि तँ त अनि घरिघरि भेट्छस् त के के बिर्सिस्?
सिजनल फ्रुट बाहेक के हो?
सिजनल फ्रुट पनि घरको क्या।
भाग।
आँप पाकेको बेला मात्रै हो।
यस्तो गर्नु न, मैले दामी दही हो कि के देखिरहेको थिएँ, दामी घोलेर राख्नु न।
त्यस्तोवाला क्या। के हो दाइले त आज के गर्यो टाइप।
दुध सुध बेला बेला मेरो दुध पनि दिइरहेको छु केटाहरूलाई। अब के चाहिँ दिनु हौ? आम्मा।
कि तपाईँको दुध रहेछ क्या, तिर्खा लागिरहेको थियो, तर मैले छोडिदिएँ, पानी झिकेर पानी
देख्नुभयो, तपाईँले यो खुवाउने बानी नगरेर हो।
ओइ, खगु, जाने होइन? घर चल्दिएको ल म। त कतिखेर आउँछस्? ल है।
के भन्छ, आज चटपटे खानुपर्छ हौ भन्दैछ।
अब चटपटे होइन, एक दिन त हामी फेरि जानुपर्छ हौ, एक दिन छिटो छिटो गरेर लिङबारीमा चटपटे र त्यो चिकन सेको टाइप्सको। अनि तिमी पो आ भयो त नि।
लिङबारी होइन कि, एक दिन माथि हाइक जानुपर्छ ल विष्णु पादुका। अनि त्यहाँ माथिको दामी चटपटे।
स्याटरडे?
स्याटरडे त
कि त बिहानै जानु पऱ्यो नि त, 3 बजीभन्दा अगाडि आउनु।
बिहानै जाउँ न, तपाईँको ड्युटीभन्दा अगाडि ल।
ल।
स्कुटरमा जाँदा नि भयो।
स्कुटीमा जाउँ न आधीसम्म।
साइमा जाउँ अनि साइमा आऊँ क्या।
ल, ल, ल।
सोताङको त क्लास हुन्छ।
सोताङ बिजी रहेछ यार। ठिक छ, केही छैन। कामले हो नि त। ल, मेरो डिनर पनि गर्दैछु। आज चाहिँ एकदम सादा छ। मैले के पकाउनु भएको? बोली र लौका पकाउनु भएको थियो, त्यसमै नै बिहानको मासु चाहिँ उमालेर तताइदियो क्या। मासु चाहिँ यस्तो हुन्छ है, यस्तो खानुपर्छ जिउ बनाउनलाई चाहिँ यस्तै कुराहरू। फिलिङ्गेलाई टक्क हालेर मासुमा। हो, ठ्याक्क यसरी। मिठो भइहाल्छ यति गरेर। म शनिबार मात्रै हो क्या चिट गर्ने, अरू दिन त त्यही यसरी यस्तो खान्छु र एक दिनले चाहिँ केही फरक पर्दैन। अब तपाईँहरूलाई कति लागिरहेको होला, जे पायो त्यही खायो भनेर। त्यो एक दिन खानुलाई चाहिँ 6 दिन चाहिँ यस्तो खानुपर्छ, त्यही भएर। सुत्नु जानु तपाईँ अनि। अब हाम्रो बाँकी रहेको मकै यति छ, यो चाहिँ भुटेर खाने होइन?
सातु।
ए, सातु भुटेर।
त्यति हो फलेको।
होइन, हामीले धेरै खायौँ नि त पोलेर, कति खायौँ त, डेली पोलेर खान्थ्यौँ। दिनमा चारवटा, पाँचवटा, छवटा, छवटा पोल्थ्यौँ। म दुइटा खान्थेँ, बाबा दुइटा, तिनवटा, तपाईँ एउटा, होइन, दुइटा। प्रशस्तै पुगेको नि।
ल, यो जुठो भाँडा गर।
ल, जुठो भाँडा गरेर सुत्छु म पनि है। ल है, शुभरात्रि।
शुभरात्रि।
ल, गुड नाइट।
Good night. के भयो, सुत्यो, खोकी लागेको लाग्यो। दुध हो यहाँ छ है।
ल, ल, ल। खोकी के भएर लाग्यो त हौ? फेनमा नसुत्नु।
फेन लगाएको छुइनँ।
ल, बाई बाई।